नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चा लिएर आज पनि तपाईँकै बीच आवाज उपस्थित भएको छु। आज पनि हामीसँग कला क्षेत्रका केही खबरहरू छन्। ती खबर जस्ताको तस्तै तपाईँ माझ प्रस्तुत गर्नेछु। तपाईँले पुरा कार्यक्रम हेर्नुपर्नेछ र तपाईँले हिट नेपालको फेसबुक पेज हिट नेपाल र हाम्रो सिनेमा टिभीलाई फलो गर्नुभएको छैन भने कृपया गर्नुहोला र तपाईँले हाम्रो सिनेमा.कमलाई पनि फलो गर्न सक्नुहुन्छ र आवाजको आवाज हाम्रो च्यानल छ, त्यो च्यानलमा पनि तपाईँले सब्सक्राइब गरेर थुप्रै अन्तर्वार्ताहरू हेर्न सक्नुहुनेछ। आज पनि मसँग खबरका थुप्रै श्रृङ्खला छन्। आज सुरुवातमा म केही पनि बोल्दिनँ, तपाईँलाई सोझै कार्यक्रमतर्फ लिएर जाँदैछु। आउनुहोस्, आजको कार्यक्रमको सुरुवात गरौँ हामी पहिलो खबरबाट। दर्शकवृन्द, चलचित्र पारस जुन सिनेमालाई कृषा चौलागाईले निर्देशन गर्दैछिन् र यो सिनेमालाई लिएर विभिन्न खालका चर्चा परिचर्चा सिनेवृत्तमा छन्। कसैले यो सिनेमा बन्दैन भन्छन्, कसैले बन्छ भन्छन्, कसैले कृषा चौलागाई कता हराइन् भन्छन्, कसैले के भन्छन्। तर चर्चा परिचर्चा फिल्म इन्डस्ट्रीमा हुन्छ, हुनु पनि पर्छ। तर कृषा भने यति बेला धमाधम सिनेमाको तयारीमा अगाडि बढेकी छन् र यो सिनेमाले हिजो मात्र ओएसआर डिजिटलसँग डिजिटल एग्रिमेन्ट गरेको छ र आज यो सिनेमाको एउटा गीतको डबिङ गरिएको छ। तपाईँलाई आज म डबिङतर्फ लिएर जाँदैछु। तपाईँलाई जानकारी गराउँ, यो जुन गीत रहेको छ यो गीतमा तपाईँले पाउनुहुन्छ विशेष गरी केतन छेत्री र कोशी छेत्रीको सङ्गीत पनि छ, शब्द पनि छ र यो गीतमा स्वर दिएकी छन् सज्जा चौलागाईले। दर्शकवृन्द, गीतको बोल रहेको छ यो रातको नशा, एकदमै राम्रो, एकदमै आइटम टाइपको गीत छ, पार्टी सङ छ र यो रातको नशा गाउँदै गर्दा सज्जा चौलागाई भेटिन्, उनले कसरी गीत गाइरहेकी छन् यहाँ हेर्नुहोस्।
मसँग आऊ न मसँग उडाइ लान्छु म, आऊ न मसँग, न मसँग
आऊ आऊ न मसँग।
यसलाई चाहिँ डबल टोन नै राख्नुपर्छ होला है, त्यही मजा हुन्छ नि त।
डबलै गर्ने, डबलै गर्ने होइन। आऊ
न मसँग आऊ न मसँग
आऊ न मसँग
उडाइ लान्छु म, आऊ न मसँग।
अनि तल के छ?
भन के चाहिन्छ माग त्यो पाइन्छ, माया नै लाइन्छ मन मिले त। भन के चाहिन्छ माग त्यो पाइन्छ,
सेकेन्डमा चाहिँ भन के चाहिन्छ माग त्यो पाइन्छ होइन।
माग त्यो पाइन्छ, माया नै लाइन्छ मन मिले त।
पक्कै पनि यो गीत निकै गजब बन्छ भनेर कृषा चौलागाईले पनि भनेकी छन् र कृषा चौलागाईलाई हामीले सोध्यौँ कि पारस कस्तो बन्दैछ, किन बिचमा हल्ला भयो बन्दैन भनेर, किन सिनेमा बिचमा सुनसान जस्तो भयो। आज हामीले कृषा चौलागाईलाई यही प्रश्न सोधेका थियौँ। कृषाले के जवाब दिएकी छन् यहाँ सुन्नुहोस्।
पारस त नबन्ने कुरै थिएन। हामी होमवर्क गर्नलाई चाहिँ साइलेन्ट बसिरहेको थियो, किनभने यो एज you know यो चाहिँ एकदमै बिग क्यानभासको, यसमा होमवर्कहरू टन्नै गर्नुपर्ने थियो, सेटको कुराहरू थुप्रै थियो। बिचमा न्युज धेरै आएको भएर चाहिँ केही समय म्युट भएर बसिरहेको थियो। फाइनल्ली होइन, पारस बन्नकै लागि सुरु भएको थियो।
त्यही त बन्दैन कि ल अब पारस बिचमा रोकिन्छ कि भन्ने खालको चर्चाहरू पनि फिल्म लाइनमा खुब सुने, के त्यस्तो थियो र के सिचुएसन?
ती हल्लाहरू हुन् तिमीले सुनेका।
ओके, आज हामी गीत रेकर्डिङमा छौँ होइन, सज्जाजीको गीत छ। यो गीतको सिचुएसन भन्न मिल्छ अलिकति? के हो यो गीत, किन यो गीत चाहियो? अलिकति डान्सिङ नम्बर जस्तो लाग्यो मलाई।
सिचुएसन नै त होइन, तर I guess फिल्मको मसलाको हिसाबले हेर्ने हो भने it's been so long, त्यो रेट्रो भाइबवाला जुन क्लबिङ सङहरू नआएको चाहिँ थुप्रै भयो हामीले फिल्महरू हेर्दा। अनि त्यो टाइपको सङ चाहिँ हाम्रो स्क्रिप्टमा जुरेको पनि र पर्सनल्ली मलाई एकदम गर्न मन लागेको पनि थियो। सो स्क्रिप्टमा जुरेको भएर एकदमै तपाईँहरूलाई मनपर्ने कलाकार, बब्बाल डान्स, बब्बाल सेटअपमा यो गीत हेर्न पाउनुहुन्छ। I think यसले माइन्ड फ्रेस गराउँछ होला आफ्टर the release.
भने यसमा के जसिताजी नाच्नुहुन्छ?
होइन, सरप्राइज हुनसक्छ।
पक्कै पनि कृषाको यो कुरा सुनिसकेपछि अब सिनेमाको छायाङ्कन यही महिनाको अन्तिमबाट सुरु हुँदैछ। कृषा यसका लागि प्री प्रोडक्सनमा धमाधम रूपमा लागेकी छन्। गीत आज डबिङ गरिएको छ। केतन र कोसिसले गजबको गीत बनाएका छन् भन्ने आशा हामीलाई छ र हामीले सज्जालाई पनि सोधेका छौँ यो गीत कस्तो हो, तपाईँलाई कति मजा आयो। आउनुहोस् सज्जाको कुराकानी छोटकरीमा सुनौँ।
मलाई त पहिला सुरु त थ्याङ्कफुल छु एकदमै रोहित दादालाई पनि, हाम्रो कृषा दिदीलाई पनि मलाई चुज गर्नुभएकोमा।
ए my pleasure, my pleasure.
अनि अनेस्टली भन्नुपर्दाखेरि चाहिँ गीत एकदमै भाइब्स छ गीतमा, अनि आम सो एक्साइटेड, त्यति नै हो।
अब उहाँले गीत पठाउँदै गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो त, कस्तो फिल आयो, कस्तो भाइब्स?
सुन्ने बित्तिकै नै एकदमै त्यो हुन्छ नि, आफैले आफूलाई नै इन्जोय गर्न मन लाग्ने खालको गीत छ क्या, एकदमै क्लबको भाइब छ। सो त्यो मलाई त एकदमै मजा आएको।
अलिकति फरक छ नि नानी है।
एकदमै एकदमै अलिक
अहिले आइरहेको क्लब गीतहरू यताउता भन्दा चाहिँ अलिकति रेट्रो भनेपछि अलिकति पुरानो टाइपको हुन्छ नि, पहिलाको बेलामा पुऱ्याउने टाइपको भाइब चाहिँ छ क्या, त्यो चाहिँ छ।
एकदम मजाको छ अनेस्टली।
कतिको आशावादी हुन्छ यो गीतले भोलि फाँट्छ भन्ने?
अब यस्तो हेर्नु, आशा त अब आफूले जन्माएको बच्चाले राम्रो गर्छ भन्ने त सबैलाई आशा हुन्छ नै अभियसली होइन। तर अब कसैले धेरै राम्रो गर्लान्, कसैले ठिक ठिकै गर्लान्, तर नराम्रो चाहिँ नगर्ला, पक्कै पनि त्यो चाहिँ विश्वास छ।
पक्कै पनि गीतलाई लिएर सबैजना टिम उत्साहित छ। दर्शकवृन्द, फिल्मलाई लिएर कृष्ण चौलागाई उत्साहित छन्। फिल्ममा तपाईँले सुशील श्रेष्ठ, निखिल उप्रेती र जसिता गुरुङलाई मुख्य भूमिकामा पाउनुहुन्छ। एउटा larger than life scale film हो यो र एउटा राम्रो बजेटमा गजबको एउटा फिल्म बन्दैछ। यसका लागि कृष्णाले निकै मेहनत गरेकी छन्। उनले एकदमै महँगो पहिरन जुन सिनेमाको कलाकारको लागि चाहिन्छ त्यो पहिरन भारतबाट ल्याएकी छन्। त्यस्तै गरी भारतीय राइटर छन् फिल्मको र यो सिनेमालाई एउटा स्टाइलिस, एउटा गजबको फिल्म बनाउने, एउटा ठुलो स्केलमा ठुलो क्यानभासमा बनाउने तयारी कृष्णाको छ। आशा गरौँ जुन दिन सिनेमाको फर्स्ट लुक आउनेछ त्यो दिन भन्नेछन् वाह लेडी डन यसै लेडी डन भएकी होइनन्, कृष्णा चौलागाईलाई यो जनराको फिल्म बनाउन कसैले पनि नसक्ने भयो भन्ने प्रतिक्रिया पक्कै पनि पाउनेछिन्। पिताम्बरबाट उनले निकै राम्रो तारिफ बटुरेकी छिन्। आशा गर्छु पारसले उनलाई त्यो तारिफ अझै बढाउनेछ र कृष्णाले जुन सोचका साथ फिल्म अगाडि बढाएकी छन् यसमा कलाकारले त्यही लेभलको पर्फर्म गर्नेछन्, त्यही लेभलको साथ दिनेछन्। गीत निकै मेहनत गरिएको छ, फिल्म पनि मेहनत गरेर बनाउने तयारी कृष्णाको छ। पारसको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, निखिल उप्रेतीको निर्देशनमा तयार भएको चलचित्र आचार्य कहिले आउँछ, धेरैको प्रतीक्षा छ यो। र आचार्य भन्ने सिनेमाको फर्स्ट लुक कहिले आउँछ, पब्लिसिटी म्याटर कहिले आउँछ र रिलिज डेट कहिले घोषणा गरिन्छ भन्ने चर्चा छ। तपाईँलाई आज म एक्सक्लुसिभ रूपमा साउनको 29 गतेबाट चलचित्र आचार्य रिलिज हुने जानकारी गराउँछु। चलचित्र आचार्यको फर्स्ट लुक आएको छैन, तर साउनको 29 गते सिनेमा रिलिज गर्ने गरी निखिल उप्रेतीले डेट लक गरेका छन्। यो तपाईँलाई मैले एक्सक्लुसिभ जानकारी गराउँदैछु। र साउनको 29 गते अहिलेसम्मलाई यो सिनेमा सोलो रिलिज हुँदैछ र त्यसको 2 सातासम्म कुनै पनि नयाँ नेपाली सिनेमा हलमा लाग्ने छैनन्। यस कारणले गर्दा पनि आचार्य भन्ने सिनेमा जुन स्केलमा बनेको छ, जुन तरिकाको यसको क्यानभास खिचिएको छ, त्यो आफैमा विशेष छ भनेर पनि बारम्बार सुनिएको छ। एडिटिङ टेबलबाट पनि त्यस्तै कुराहरू आएका छन्। र निखिल उप्रेतीलाई हामीले केही दिन अगाडि सोधेका थियौँ आचार्य भनेको के हो, आचार्यले के भन्छ, यो धार्मिक फिल्म हो या कस्तो सिनेमा हो भनेर सोधेका थियौँ। आउनुहोस् निखिल उप्रेतीको भनाइ तपाईँलाई म यहाँ प्रस्तुत गर्दैछु।
आचार्य भन्ने साथै धार्मिक हुने, उप्रेती भन्ने साथै नहुने त त्यस्तो पक्कै पनि होइन होला होइन। र म यो पनि भन्छु कि यो टाइटल जस्तो चिज पनि होइन, यो एउटा डिग्री हो आचार्य। हामीहरूले अहिले बिर्स्यौँ, अहिलेको जेनेरेसनले अझ बिर्सिसकेको छ आचार्यको एक्चुअली मिनिङ के हो भनेर। सायद मलाई जहाँसम्म लाग्छ टियुको सर्टिफिकेटहरूमा अझ पनि प्रयोग हुन्छ, हामीहरूको केही सर्टिफिकेटहरूमा अझ पनि प्रयोग हुन्छ होला भन्छु, पहिला त हुन्थ्यो नि होइन। आचार्य, प्राचार्य यस्तोहरू होइन। आचार्य एउटा डिग्री हो र त्यो डिग्री हो खास हाम्रो शास्त्रको हिसाबले भन्नुपर्दा जसले शास्त्र र शस्त्रलाई बुझिसकेको हुन्छ ऊ आचार्य हुन्छ।
पक्कै पनि निखिल उप्रेतीले आचार्यको बारेमा स्पष्ट पारेका छन् र आचार्य भन्ने सिनेमा साउनको 29 गतेबाट आउँदैछ। यसको निर्माण पक्षले डेट फाइनल गरेको छ, सायद यसको फर्स्ट लुकमा डेटसहित आउनेछ। त्यसको लागि केही दिन प्रतीक्षा गर्नुहोस्। तपाईँलाई मैले आज एक्सक्लुसिभ रूपमा यसको जानकारी गराएको छु कि निखिल उप्रेतीको आचार्य साउनको 29 गतेबाट आउँदैछ। यसका लागि प्रतीक्षा गर्नुहोस् र यो सिनेमा हामी एकदमै प्रतीक्षा गरिरहेका छौँ। आशा छ जुन खालको प्रतीक्षा छ, जुन खालको व्यग्रता छ, त्यही अनुसारको सिनेमा बनेको होस्। निखिल उप्रेती र यसको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र काजी जसलाई लक्ष्मण रिजालले निर्देशन गरेका हुन्, रामप्रसाद रिजाल यो सिनेमाका निर्माता हुन् र यो चलचित्र जुन रहेको छ यो चलचित्रले बिस्तारै पिकअप लिँदैछ। दर्शकहरूले बिस्तारै यसलाई माया गर्न थालेका छन्, किनकि काजी राम्रो छ भनेर हामीले पनि बारम्बार भन्दै आएका छौँ। र काजीको वर्ड अफ माउथ राम्रो जान थालेपछि यति बेला बिस्तारै दर्शकले यसलाई माया गर्न थालेका छन्। यसको वर्ड अफ माउथ बलियो देखिएपछि व्यापार पनि बिस्तारै सुध्रिएको छ। डिल डे सुरु भएको छ आजबाट, पर्सिसम्म यसको डिल डे जारी रहनेछ र यो 3 दिनमा यो सिनेमाको व्यापार पक्कै पनि सुखद बन्नेछ भन्ने हाम्रो अपेक्षा छ।
एकदम राम्रो।
राम्रो एकदम।
हेऱ्यौ नि त।
फिल्म राम्रो लाग्यो, एउटा महिलाको मनोवैज्ञानिक विश्लेषण जस्तो लाग्यो। त्यो चिज चाहिँ पुरुषहरूले चाहिँ बुझ्नुपर्छ र बुझिएको पनि देखाइरहेको भएर खुसी लाग्यो। धन्यवाद।
राम्रो लाग्यो। अब यो श्रीमान श्रीमतीको माया रिलेसन होइन, एकजना झुट के अरे आफ्नो रिलेसन बचाउनलाई झुट बोल्ने, यता झुट बोलेर थाहा भएर पनि चुप लाएर बसेको त्यो राम्रो लाग्यो मलाई।
तपाईँले कहिले काहीँ झुट बोल्नु भएको थियो?
त्यस्तै कहिले कहिले त बोलिन्छ।
याद गर्नुभयो होला है।
Thank you.
लास्टमा
तपाईँ मन पर्यो है सबभन्दा।
साली नानी जिन्दाबाद। बहिनीको रोल राम्रो छ, बहिनीको।
काजी हेर्ने दर्शकले यसलाई मन पराएका छन्। एउटा मिठो लभ स्टोरी फिल्म छ। विपिन कार्की र केकी अधिकारीको काजी कजनीको प्रेम छ। गरिमा शर्माको जुन रोल छ त्यो विशेष छ, महत्त्वपूर्ण छ र यी पात्रहरूले निकै राम्रो काम गरेका छन्। यसको डिओपी चिन्तनराज भण्डारीले गजब खिचेका छन्। धेरै कुराहरूले काजी उत्कृष्ट बनेको छ। तपाईँले हेर्नुभएको छैन भने हेर्नुहोला। काजीले बिस्तारै पिकअप लिँदैछ। आशा गर्छु यसले जुन बिहिबारबाट बिदा सुरु हुँदैछ त्यो बिदामा पनि दर्शकको राम्रो साथ पाउनेछ। काजीलाई हामी शुभकामना दिन्छौँ र यस्तो सिनेमा मर्न हुँदैन हामीले बारम्बार भन्दै आएका छौँ। दर्शकवृन्द, चलचित्र रोल नम्बर 1 जुन सिनेमा शुक्रबारबाट रिलिजमा आउँदैछ र यो सिनेमालाई जोन योन्जनले निर्देशन गरेका हुन्। विनोद पौडेल यो सिनेमाका निर्माता हुन्। दर्शकवृन्द, र यो सिनेमामा तपाईँले मुकुन्द भूषाल, रेडियो योगी, निर्भीक रेग्मी लगायतका कलाकारलाई पाउनुहुन्छ। र यो सिनेमाले विशेष गरी बाबु आमाले एउटा सन्तानलाई पहिलो हुन, फर्स्ट हुनको लागि दबाब दिँदाखेरि उसमाथि त्यो दबाबले कति ठुलो असर गर्छ भन्ने कथावस्तु देखाउँछ। छात्रवृत्तिको कुराकानी छ, धेरै कुराहरू छ र एउटा राम्रो फ्यामिली फिल्म बनेको छ। आफ्नो बाबु आमाले सन्तानलाई सँगै लिएर हेर्नुपर्ने सिनेमा छ। स्कुलहरू यति बेला उत्साहित छन् यो सिनेमा हेर्नको लागि र चलचित्र रोल नम्बर 1 हेर्नको लागि दर्शक पनि उत्साहित छन् भन्ने मेरो बुझाइ छ। र यो सिनेमाकी नायिका रेणु योगीलाई हामीले सोध्यौँ, आखिर के हो त रोल नम्बर 1, के भन्छ यो सिनेमाले, दर्शक कसरी यो सिनेमा हेर्न हलसम्म आउलान् र यो सिनेमाले दर्शकलाई कस्तो सन्देश दिन्छ। आउनुहोस्, रेणु योगीको भनाइ तपाईँलाई यहाँ प्रस्तुत गर्दैछु।
I think दर्जा चाहिँ कान्छी आमा दिएको हो जस्तो लाग्छ मलाई। धेरै कुरा चाहिँ खुलाउनु मिल्दैन होइन। सो त्यो दर्जा दिँदाखेरि चाहिँ त्यही उसले आफ्नो आइडेन्टिटीको खोजीमा हिँडिरहँदाखेरि चाहिँ कान्छी आमा भनेर दर्जा दिँदाखेरि चाहिँ त्यही इरिटेसन उसको, त्यही क्रोधहरू आएको जस्तो लाग्छ। तर त्यो आफ्नो शोकमा बाँचिरहँदाखेरि अनि आफ्नो आइडेन्टिटी खोजिरहँदाखेरि अनि आफ्नो वरिपरिका मान्छेले त्यो दर्जा नदिँदाखेरि चाहिँ त्यो पीडा भएको, गाह्रो भएको अवस्था हो। अदरवाइज चाहिँ I think फ्यामिलीलाई माया गर्ने, बच्चालाई माया गर्ने, बच्चाको ड्रिमलाई पनि पर्स्यु गर्ने, त्यस्तै खालको राम्रो कान्छी आमा।
फिल्ममा बच्चालाई चाहिँ बाबुले त्यो फर्स्ट भइदियोस् भन्ने एकदम ठुलो चाहना लाग्छ होइन, आमाले चाहिँ के चाहना लाग्छ?
त्यो एकदम त्यो छ कि सिक्रेट छ होइन, धेरै चिजहरू किन हाम्रो ट्रेलरमा पनि त्यति धेरै खुलाएको छैन होइन।
ए ओके, आमाको चाहना।
तर भन्न मिल्ने भनेको चाहिँ कान्छी आमा भन्ने एउटा दर्जा भए हुँदा के भन्छ, दर्जा दिएको भए पनि कान्छी आमा भन्ने बित्तिकै हामी त एकदमै नेगेटिभ पनि सोचिरहेको हुन्छौँ नि त कतिचोटि, त्यो भए पनि तर एकदमै सपोर्टिभ आमा हो भन्छु म चाहिँ।
पक्कै पनि दर्शकवृन्द, यो सिनेमा हेर्नको लागि दर्शक हलमा पुगेपछि रोएर फर्किनेछन्, हाँसेर फर्किनेछन्, अनुभूति गरेर फर्किनेछन्। धेरै कुराहरू छ र बालबच्चालाई एउटा अभिभावकले दिने प्रेसर, फर्स्ट हुनैपर्छ भन्ने बाध्यताको प्रेसरले एउटा बच्चालाई केसम्म पुर्याउँछ, केसम्म बोल्न बाध्य बनाउँछ, यही कथावस्तु प्रस्तुत गरिएको छ। रोल नम्बर 1 शुक्रबारबाट रिलिजमा आउँदैछ र यो सिनेमा हामीलाई प्रतीक्षामा छ। कलाकारहरू उत्साहित छन्, पक्कै पनि तपाईँले हलमा गएर हेर्नुहुनेछ भन्ने विश्वास मेरो छ। दर्शकवृन्द, चलचित्र बाटुलो जुनमा नायक अनमोल केसीले नायिका प्रिन्सी खतिवडासँग जोडी बाँधेका छन् र प्रिन्सी खतिवडा र अनमोल केसीको जोडीको चर्चा यो सिनेमाको फर्स्ट लुक आएसँगै हुन थालेको छ। कति राम्रो जोडी, आहा कति सुहाएको जोडी, यस्तै खालका प्रतिक्रियाहरू दर्शकले दिन थालेका छन्, मिडियाकर्मीहरूले दिइरहेका छन्, फिल्मीकर्मी पनि बाटुलो जुनलाई लिएर उत्साहित छ। असोजको 30 गतेबाट यो सिनेमा रिलिजमा आउँदैछ। यसको यति बेला पोखरामा पनि धमाधम छायाङ्कन भइरहेको छ। र बाटुलो जुन भन्ने सिनेमालाई लिएर नायिका जसिता गुरुङ, जो अनमोल केसीसँग निकै नजिक मानिन्छन्, अनमोल केसी र प्रिन्सी खतिवडाको जोडीलाई लिएर जसिता गुरुङ के भन्छन्, उनलाई यो जोडी कस्तो लागिरहेको छ? फर्की फर्की र जेरी अन्टपमा अनमोल केसी र जसिता गुरुङको जोडीलाई दर्शकले अत्याधिक मात्रामा मन पराए। तर अब प्रिन्सी खतिवडासँग अनमोल केसीले जोडी बाँध्दै गर्दा जसिता गुरुङ भने कति एक्साइटेड छिन्, वा उनलाई यो जोडी देखेर डाहा लागिरहेको छ कि, वा आफूलाई मिस गरिरहेकी छन् कि, के भन्छन् जसिता गुरुङ? हामीले सोधेका थियौँ। आउनुहोस्, जसिता गुरुङले यो जोडीलाई लिएर के भनिन् तपाईँलाई यहाँ प्रस्तुत गर्दैछु।
Very beautiful. त्यो के अरे ओल्ड क्लासिक त्यो लुकमा दुवैजनालाई एकदमै पेयरिङमा पनि राम्रो देखेछ। एन्ड अभियसली मलाई अलिकति अपडेटेड पनि छु म होइन, सो Gorgeous, beautiful together.
अनमोललाई जुङ्गा पालेको सुहाउने रहेछ कि दारी पुरै काटेको जुङ्गा?
उहाँलाई जे गर्दा नि सुहाउँछ, उहाँलाई जे गर्दा नि सुहाउँछ।
तपाईँलाई के मनपर्छ?
पक्कै पनि जसिता गुरुङ यो जोडीलाई लिएर निकै उत्साहित देखेकी छन् दर्शकवृन्द र आशा गरौँ जसिता गुरुङले भने जस्तै भोलिका दिनमा प्रिन्सी खतिवडा र अनमोल केसीको जोडीले दर्शकको अथाह प्रेम पाउनेछ र बाटुलो जुन जसको एडिटिङ टेबलबाट आएको खबर अनुसार निकै गजबको फिल्म बनेको छ, निकै राम्रो फिल्म बनेको छ भन्ने हामीले सुनेका छौँ। भुवन केसीले गजब फिल्म बनाएका छन् भन्ने सुनिएको छ। त्यही अनुसार होस् र प्रिन्सी खतिवडा र अनमोल केसीको जोडी पनि इस्टाब्लिस होस्, हाम्रो धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, राजबहादुर सानेको निर्देशनमा तयार हुन लागेको सिनेमा हो गङ्गा रानी र गङ्गा रानी भन्ने सिनेमाको केही दिन अगाडि एनाउन्समेन्ट गरिएको थियो। भदौबाट यो सिनेमाको छायाङ्कन सुरु हुनेछ र गङ्गा रानी भन्ने सिनेमामा अब नायिका फाइनल भएकी छन्। तपाईँलाई म जानकारी गराउँछु, यो सिनेमामा नायिका वर्षा शिवाकोटीलाई यसको निर्माण पक्षले अनुबन्धित गरेको छ। राजबहादुर साने यसका निर्माता र वर्षा शिवाकोटीबीच कागजी सम्झौता भएको छ। यसको अर्थ अब वर्षा शिवाकोटीले यो सिनेमामा रानीको क्यारेक्टर निर्वाह गर्नेछिन्। एउटा मायालु रानी जो धनाढ्य परिवारकी छिन् त्यो क्यारेक्टर उनले निर्वाह गर्नेछिन् र वर्षा शिवाकोटीको हातमा अहिले सिनेमाहरूको राम्रै अफर छ र उनले लगालग काम पनि गरिरहेकी छन्। हेरौँ वर्षा शिवाकोटीको गङ्गा रानीले भोलि कस्तो व्यापार गर्छ, दर्शकले यो सिनेमालाई कसरी प्रेम गर्छन्, त्यसको लागि हामीलाई प्रतीक्षा छ। वर्षा शिवाकोटी, राजबहादुर साने र गङ्गा रानीको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र पाँच पाण्डव जुन चर्चामा छ, यो सिनेमाको निर्माणको बेलादेखि नै चर्चामा छ र यो सिनेमाको छायाङ्कन करिब 2 महिनामा सकिएको छ। निर्माण पक्षले क्यामेरा अन गरेको करिब 2 महिनामा यसको छायाङ्कन सक्यो र यसको छायाङ्कन निकै मेहनतको साथ गरिएको छ। र तपाईँ जानकारी गरौँ, इन्क्ल्याब लेखेको केक काटेर निर्माण टिमले सेलिब्रेट समेत गरेको थियो। चैतको 2 गतेबाट यसको छायाङ्कन सुरु भएको थियो र टोटल डेट हेऱ्यो भने 66 दिन देखिन्छ, तर सिनेमाको लागि क्यामेरा अन भएको 55-56 दिन मात्र हो। दर्शकवृन्द, बसन्त निरौलाको निर्देशनमा तयार भएको यो सिनेमालाई काली रानी फिल्म्सको ब्यानरमा निर्माण गरिएको हो र यो सिनेमामा दिग्गज र नयाँ पुस्ताका चर्चित कलाकारहरू छन्। फिल्ममा हरिवंश आचार्य, जितु नेपाल, आर्यन सिगदेल, महेश त्रिपाठी, सुशील सिटौला मुख्य 5 पाण्डवको भूमिकामा देख्न सकिन्छ। यस्तै फिल्ममा दिपाश्री निरौला, सरिता गिरी, विनोद नेउपाने, रमा थपलिया, प्रशान्त ताम्राकार, इभा गिरी लगायत कलाकारको अभिनय छ। यो सिनेमाले सोसल ड्रामा कथा भन्छ। सुशील पौडेलको यसमा लेखन रहेको छ। उनका अनुसार फिल्मले महाभारतका 5 पाण्डवका चरित्र र बिम्बलाई प्रयोग गर्दै समकालीन नेपाली समाजको कथा प्रस्तुत गरिएको छ। तपाईँलाई म जानकारी गराउँछु, फिल्मको निर्माणमा काली रानी श्रेष्ठ छिन्। चलचित्रको अधिकांश दृश्यहरू झापाको रमणीय स्थानमा खिचिएको छ, केही दृश्य काठमाडौँमा पनि खिचिएको छ। र यो सिनेमा जुन छ यसमा मल्टिस्टार कलाकार छन्। तिहारमा यो सिनेमा रिलिजमा आउँदैछ र पाँच पाण्डव भन्ने सिनेमा नाम सुन्दाखेरि नै तपाईँलाई महाभारतसँग यसको कनेक्सन केही छ कि भन्ने लाग्छ। पक्कै पनि त्यो कनेक्सन केही न केही हुनुपर्छ, तर यसको निर्माण पक्षले निकै मेहनत गरेर पाँच पाण्डवको छायाङ्कन सकेको छ। आशा गर्छु अब एडिटिङ टेबलमा अझै बेजोड फिल्म बन्नेछ र तिहारमा हामीले एउटा उत्कृष्ट फिल्म हेर्न पाउनेछौँ पाँच पाण्डव। चलचित्र पाँच पाण्डवको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शक, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो बेल आइकन दबाउनुहोला र हाम्रो फेसबुक पेज हिट नेपाल र हाम्रो सिनेमा टिभीलाई फलो गर्न, सब्सक्राइब गर्न नबिर्सनुहोला, लाइक गर्न नबिर्सनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँकै मनोरञ्जन दुनियाँको साथी विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।